हेलो साथीहरू, नमस्कार। नन्दितारा युट्युब च्यानलमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। तपाईहरूले कान्छी टेलिश्रिङखला हेर्नुभयो। कान्छी अहिले सागरको सरको घरमा उनी बिहान बेलुका खाना पकाउने काम गर्न थालेकी छिन्। तर सागरलाई यो कुरा मन परेको छैन, किनभने सागरले कान्छीलाई एकदमै धेरै माया गर्छ र उसले कुनै पनि दुःख नपाओस् भन्ने चाहन्छ। तर कान्छीले आफ्नो घर परिवारलाई हेल्प हुन्छ, खर्चमा सहयोग हुन्छ भनेर उनले काम गर्न थालेकी छिन्। भने उता सागरको आमा गाउँमा एक्लै छिन् र सागरको भाइले अब आमाले आफ्नो जन्म दिने आमा हो, जति नै ठुलो गल्ती गरे पनि दाजु हामीले आमालाई यहाँ घरमा ल्याउनु पर्छ, मैले पनि काम पाइसकेको छु एउटा पसलमा, अनि नानी हेर्ने मान्छे पनि छैन, त्यस कारणले आमालाई ल्याउनु पर्छ भनेर दाजुसँग सल्लाह गर्छ र कान्छीले पनि सागरलाई सम्झाउँछिन्, आमालाई अब आफ्नो जन्म दिने आमा हो, जतिसुकै ठुलो गल्ती गरे पनि ल्याउनुपर्छ भनेपछि सागर आफ्नो आमालाई सहरमा ल्याउनको लागि सहमत भएको छ। भने उता सलिनाले सागरलाई एकदमै दुःख दिइरहेको छ अफिसमा। सागरको विवाह भइसकेको भनेर थाहा पाउँदा पाउँदै पनि, सागरको श्रीमती कान्छी हो भनेर थाहा पाउँदा पाउँदै पनि उसले सागरलाई तिमी र म सुटुक्क बिहे गरौँ, अन्तै बसौँ, यो कुरा कान्छीलाई थाहा हुँदैन, तिमी मात्रै हो र दोस्रो बिहे गर्ने भनेर उसले अनेक प्रलोभन देखाइरहेकी छिन्। आफूलाई घाँस बाँस कपासकै अभाव भयो भनेपछि सागरको अफिसमा सागरको सरले चाहिँ उसलाई चिया पकाउने, खाजा बनाउने काम दिएको थियो। तर यो काममा पनि सागरलाई सलिनाले एकदमै तनाव दिइरहेको, म तिमीलाई मन पराउँछु, जसरी भए पनि म तिमीलाई आफ्नो बनाउँछु भन्ने तवरले सागरलाई सलिनाले दुःख दिइरहेको छ। उता कान्छीको जेठा दाइले भने आफूले माया गरेको, आफूले एकै नजरमा मन पराएको, पहिला खाना खाँदा भेटेको, होटेलमा काम गर्ने भेटेको केटीलाई उनले पनि भेटेको छ र उसको श्रीमानले पनि धोका दिएको र म आफ्नै भन्नेले त मलाई चिनेन, मलाई धोका दियो भनेर उनी पनि सहरमा भौतारिँदै आएकी थिइन् र कान्छीको दाईसँग उनीहरूको पनि भेट भएको छ। कान्छीको दाईसँग उनको पनि भेट भएको छ। सलिनाले सागरलाई यतिसम्म दुःख दिन्छ कि सागर अफिसमा काम गर्न सक्ने अवस्थामा पनि हुँदैन र ऊ एकदम तनावमा हुन्छ र रिसले उनी अझै पनि म यहाँ अफिसमा बसेँ भने केही घटना हुन सक्छ भनेर ऊ बाहिर निस्किन्छ र सलिनाले पछ्याउँदै पछ्याउँदै रोडसम्म पुग्छिन् र सागरको हात समाउँछ। त्यही दृश्य कान्छीले किलमेल गर्न कान्छी छोरी बोकेर आएकी हुन्छ। कान्छीले त्यो दृश्य देख्छिन्। सागरलाई कसम खुवाएकी हुन्छन् कि अब म सलिनालाई कहिले पनि भेट्दिनँ भनेर कान्छीले सागरलाई कसम खुवाएकी हुन्छन्। तर कान्छीको वचन तोडिएको छ। अबको आउने भागमा के हुन्छ, कथा कतातिर मोडिन्छ, कृपया हेर्न भने नभुल्नुहोला। र कान्छी सिरियल तपाईहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न भने नभुल्नुहोला। हस्त नमस्कार।